कतै तपाईँ पनि जीवनसँग हार मान्दै त हुनु हुँदैन नि? यदि तपाईँ जीवनसँग हार मान्दै हुनुहुन्छ भने यो स्टोरी पुरै सुन्नुहोला, यो तपाईँको लागि हो। एउटा गाउँमा एकजना मानिसले बाँदर पालिरहेको रहेछ। बाँदरले पनि त्यो व्यक्तिलाई, त्यो मानिसलाई धेरै माया गर्दो रहेछ र मानिसले पनि त्यो बाँदरलाई धेरै माया गर्दो रहेछ। तर अचानक गाउँको हालत बिग्रिँदै बिग्रिँदै गएछ, किनकि गाउँमा अनिकाल लागेछ, त्यहाँ पानी पर्न छोड्यो, सबै खेतहरू सुक्न थाले, अन्नहरू फल्न थालेनन् र त्यहाँ खाने कुराहरू सबै मेटिँदै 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 गइसकेको रहेछ। त्यो मान्छेले सोचेछ कि अब चाहिँ गाउँ छोड्नै पर्छ, अब त गाउँ छोड्नै पर्छ र कुनै अर्को गाउँमा गएर बस्नुपर्छ जहाँ पानीको मुहान छ, जहाँ पानी पाइन्छ र त्यहीँ खेती गरेर त्यहीँ केही उब्जाएर चाहिँ आफ्नो जीविका चलाउनु पर्छ भनेर त्यो मानिसले सोचेछ। र बाँदरलाई लिएर एक दिन चाहिँ त्यो अनिकालको बेलामा बाँदरलाई लिएर चाहिँ त्यो गाउँ छोडेर त्यो व्यक्ति चाहिँ अर्को गाउँतिर जान्छु भनेर कुनै गाउँको खोजीमा हिँडेछ। जाँदा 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 बिच बाटोमा एउटा ठुलो इनार रहेछ। त्यो इनारमा चाहिँ बाँदर त्यहीँ पसेछ। अचानक खसेछ बाँदर त्यहाँ। बाँदर खसिसकेपछि त्यो मान्छेले बाँदरलाई एकदमै माया गर्ने, तर बाँदरलाई निकाल्न खोज्यो कुनै पनि ढङ्गले, कुनै पनि तरिकाले, तर बाँदरलाई निकाल्न सकेन र निकाल्न सकेन र हार मानिसक्यो उसले कि मैले अब निकाल्न सक्दैन यसलाई, तर यत्तिकै मर्न पनि दिँदैन, यत्तिकै तडपेर कति दिन लाग्ला यसलाई मर्नको लागि, यो इनारमा यसरी पानीमा फँसेको बाँदर कसै कति दिनसम्म लाग्ला, कति छटपटैला, त्यो सोचेर त्यो मान्छेले बरु म आफै नै यसलाई मारिदिन्छु, यहीँ गाडेर जान्छु भनेर त्यो इनारलाई बरु त्यो बाँदरलाई त्यहीँ इनारमै पुर्छु भनेर त्यहीँ छेउको माटोहरू ल्याउँदै त्यो इनारमा माटो हाल्दै गरेछ। वास्तवमा त्यो व्यक्तिले हालेको माटो भने बाँदरलाई पुर्छु र त्यहीँ मारिदिन्छु, शान्तिसँग मरोस्, एकै झट्कामा मरोस्, धेरै दुःख नपाओस् भनेर माटो ओसार्दै इनारमा हालिरहेको थियो। तर जस्तो सोचेको थियो त्यसको ठिक उल्टो भयो। ती व्यक्तिले जति पनि माटो ढुङ्गाहरू लिएर त्यो बाँदरलाई पुर्ने भनेर त्यो इनारमा खसाल्थे, त्यहाँको त्यो माटोले गर्दा त्यो पानी झन् माथि आउँथ्यो र त्यो पानीले बाँदरलाई उठाउँथ्यो र बाँदर माथि माथि आउँथ्यो। यसरी जति पनि ती व्यक्तिले माटो तल किनारमा हाल्थे, त्यो पानीले झन् बाँदरलाई उठाएर झन् माथि लिएर आइपुर्याउँथ्यो। यसरी उनले माटो हाल्दै गए, हाल्दै गए, हाल्दै गए, बाँदर झन् माथि आउँदै गयो र यसरी उनको बाँदरले आफ्नो शरीर बचाउन, आफ्नो प्राण बचाउन सफल भयो। तर उनले सोचेका थिएनन् कि मैले बाँदरलाई बचाउन यो आइडिया रच्नुपर्छ भनेर। त्यसैले जिन्दगीसँग हार मान्ने हो भने जिन्दगीमा केही गर्न पनि सकिँदैन। जिन्दगीमा हार मान्नेहरू कहिले अगाडि बढ्न पनि सक्दैनन्। त्यसैले जिन्दगीमा कहिले पनि हार नमान्नुहोस्। हार यस्तो चिज हो, एकचोटि हार्यो भने जिन्दगीभरि रुनुपर्छ। त्यसैले हार भन्ने कुरा कहिले पनि नमान्नुहोस्, लडिरहनुहोस्, सङ्घर्ष गरिरहनुहोस्, डटिरहनुहोस्। एक न एक दिन त अवश्य पनि तपाईँले देखेको सपना पुरा हुनेछ। यदि तपाईँलाई यो स्टोरी लाग्यो भने अरूलाई पनि सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला र लाइक पनि गर्नुहोला।